साथीहरू, मैले चाहिँ बनाइ पनि सकेँ अनि बनाएर पनि यहाँ मम्मी बहिनीहरूलाई दिँदैछु खानुको लागि। अनि भाइहरू अघि आएर गइसक्यो। यहाँ भान्जी छ, भान्जी हेलो गरिदिनु त। Hello hello mummy. Coffee पनि आयो हाम्रो। हामी चाहिँ 99मा छौँ साथीहरू। सो भिभा 99 यो चाहिँ विशाल मार्केटदेखि थोरै अलिकति भित्र पसेर यहाँभित्र रहेछ साथीहरू। कस्तो छ त हेर्नु ल यहाँको मार्केट। हेलो नमस्ते, welcome and welcome back to my YouTube channel. नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। धेरै दिनपछि फेरि ल मेरो यता प्रिन्सेस चाहिँ फेरि यता हाँस्दैछ। धेरै दिनपछि मैले चाहिँ भ्लग लिएर आउँदैछु साथीहरू। सो अनि आज चाहिँ हामी बाहिर जानु लागेको, किन जानु लागेको भने फुल भिडियो वाच गरिदिनु होला। अनि सामानहरू धेरै लिनुपर्ने छ। सो के के लिन्छौँ तपाईँहरूलाई म देखाउने नै छु। फुल भिडियो वाच गरिदिनु होला। भरे माथि भेटौँ होला। हामी चाहिँ विशाल बजार आइसकेको छौँ साथीहरू। यहाँनिर आज चाहिँ बजारको दिन, बुधबारको दिन हो नि त। अनि सबै यहाँनिर यसरी राख्दो रहेछ क्या। म चाहिँ प्रायः जस्तो बुधबार चाहिँ आएको थिइनँ नि त, अनि त्यही भएर मजाले बजार लागिरहेछ आज चाहिँ झन् अरू बेलाभन्दा। अनि हाम्रो यहाँ पसल हेर्नु आउँदैछु साथीहरू म। कतिको बनाइसक्यो त हेरौँ ल। यहाँनिर पसल पनि यत्तिको भइसक्यो। बनिँदो रहेछ यहीँ। उज्यालो चाहिन्छ होला त। दराजहरू बनिँदो रहेछ साथीहरू यहाँनिर। खै कसरी निकाल्ने हौ यो त? यसरी आमा कति जाम रहेछ। दराजहरू बनाउँदो रहेछ यहाँ चाहिँ। ल कहिलेसम्म सिद्धिन्छ होला अब? लगभग सिद्धिन्छ नि अब। कलर अझै हाल्नु बाँकी छ त कलरहरू। यही हो। यस्तो भित्ता चाहिँ यही यत्तिकै वाइट हो हुन। यता पनि साथीहरू लगभग बनिसक्न आँटेछ अब चाहिँ। माघतिरै हुन्छ अब लु, माघ 10-15 गतेतिर सिद्धिन्छ होला यो लगभग। यता पनि यो पनि। It's it hostel. New इयरमा पनि हामी यहीँ आएको थियौँ। दोकानको तल्लोपट्टि हो नि त। हामी दोकानको तल्लोपट्टि कस्तो राम्रो छ। यहाँ बसेर अब कफी खानुपर्ने हुन्छ। कस्तो राम्रो छ क्या साथीहरू यहाँनिर। यहाँको खानेकुरा चाहिँ एकदम तपाईँहरूलाई मैले अस्ति नै पनि सर्ट भ्लगमा भनेको छु होइन, खानेकुरा एकदम मिठो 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 पाउँछ यहाँनिर। सो हाम्रो चाहिँ यहीँनिर दोकान, यहाँ विशाल बजार भइहाल्यो होइन, ठिक्क यहाँनिर गोलो, ऊ त्यहाँनिर गोलो छ नि, यहाँ गोलोदेखि ठ्याक्कै यतापट्टि क्या साथीहरू, दाहिने साइड। अनि यहाँ माथिल्लोपट्टि पार्लर पनि छ बहिनीहरूको। सो अनि हाम्रो दोकान चाहिँ यो बनिँदैछ। अनि ठिक्क यहाँनिर साथीहरू एकदम राम्रो छ क्या यहाँ खानेकुराहरू चाहिँ एकदम मिठो बनाउनुहुन्छ यहाँ। अनि जे पनि क्या मिठो लागेको मलाई साँच्चीकै भन्नु पर्दा, तर आफ्नो टेस्ट हुन्छ। साह्रै मिठो थियो खानेकुराहरू पनि। हामी न्यु इयरमा पनि यहीँ मनाउन आएको थियौँ। एकदम मिठो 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 छ खानेकुरा। ट्राई गर्नुहोस् है तपाईँहरू पनि, यति दमक भेल्लीमै हुनुहुन्छ भने चाहिँ ट्राई गर्नु सक्नुहुन्छ। अब चाहिँ हामी कफी खान्छौँ। एकदम राम्रो छ ठाउँ पनि, कति राम्रो छ क्या ठाउँ है, बसौँ बसौँ लाग्दो। पानी खाइदिइहाल्नु पऱ्यो। यो पनि लाएर खाइहाल्नु, लगाइहाल्नु। तरुलको त बजार लागेछ त हौ साथीहरू, बजार लागेछ है। मैले पनि यहाँ लिएको, टमाटरहरू लिएको, साह्रै बजार लाग्यो।
100 रुपियाँ, 300 रुपियाँ। यो दिनु त एउटा ल। हजुर, ल चाहिँ भारी पुग्यो है साथीहरू, आजलाई चाहिँ यति नै। डह्रो सपिङ गरियो साथीहरू। आम्मामामामा, पैसा त निक्लिनु मात्रै पर्छ कि साथीहरू, यति धेरै उयो हुन्छ कि पैसा त यति खर्च हुन्छ। ल आजलाई भारी पुग्यो। फेरि तरुलको यस्तो बजार, आमामा, आजको त अनि तरुल त अनि राजा हो नि त हौ, राजा। कस्तो महँगो क्या साथीहरू। भुतुक्कै गल्यो यत्रो सामान बोक्दा ल साथीहरू। चटपटे खानु क्या हौ, पिरो अमिलो चट्ट परेको चटपटे खानु पर्यो। यति धेरै सपिङ गरियो, यति धेरै सपिङ गरियो है, तर देखिँदैन, पैसा गएको देखिँदैन साथीहरू। आएको आउँछ, गइजान्छ, पैसा गएको देखिँदैन होइन। अब के गर्ने, यस्तै हो साथीहरू। सो अनि मैले सपिङ गरेको छु। मेन इम्पोर्टेन्ट चाहिँ मेरो चाहिँ यो थियो क्या साथीहरू, अचारको बट्टाहरू थिएन। अनि मैले यहाँ बट्टाहरू लिएर आएको छु साथीहरू अचारको लागि। अनि अचार अर्डर आएको छु नि त साथीहरू, अनि हाल्नुपर्ने हुन्छ। अनि सो तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अझै धेरै माया गरिदिनु होला मेरो सानो बिजनेसलाई, यति धेरै सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला। अनि यो चाहिँ मेरो प्रिन्सेसको लागि, प्रिन्सेसको लागि। सो अनि सपिङ मैले यहाँनिर गरेको छु कि साथीहरू। मैले तपाईँहरूलाई अघि नै देखाइसकेको छु नि, विशाल मार्केटदेखि थोरै भित्र रहेछ नि त 99। अनि त्यहाँनिर भित्र पसेर 99 सामान, मैले चाहिँ सोचेको थिएँ सबै सामान चाहिँ 99 होला भनेर सोचेको, तर 99 चाहिँ होइन रहेछ क्या। अब हेरी हेरी रहेछ सामानहरू चाहिँ। अनि यसो सामान त्यही हो, अब 99 सबै होइन रहेछ, हेरी हेरी छ सामानहरू। ए, यो चाहिँ मेरो प्रिन्सेसको लागि, यो चाहिँ मेरो प्रिन्सेसको लागि स्पेसली। ल ल ल, पापाले किनिदिनु भएको ल, यो पापाले। लु, ए लु लु, कति राम्रो। ल ल ल, माया गरिदेऊ, माया गरिदेऊ नि। लु लु, भयो ल। ल, यो चाहिँ रहेको छ हाम्रो प्रिन्सेसको लागि। अनि सुरुमा उसको पापाले यो चाहिँ ल हौ छानिदिएको नि त छोरीको लागि। अनि मैले यहाँ लिएको छु यो चलाउने, यो के भन्छ, भाँडाको, चामल चलाउने, माम चलाउने। सो अनि यो रहेको छ प्लेट। प्लेटहरू यस्तो क्या, अब हाम्रो पनि त्यति प्लेटहरू त्यति छैन नि त, अनि त्यही भएर प्लेट चाहिँ मैले यो थोरै तिनवटा लिएको छु। अनि चमेचहरू लिएको छु यहाँ, चमेच या डाडु पन्यु, डाडु पन्यु। अब जहिले युज हुने चाहिँ अब हामीलाई छोरी मान्छेलाई चाहिने चाहिँ यस्तै हो नि त। सो अनि मैले यो डाडु पन्यु पनि लिएको छु। अनि यस्तो बटुकी साथीहरू, यस्तो तरकारीहरू हाल्नुको लागि, दाल हाल्नुको लागि चाहिँ राम्रो हुन्छ क्या। अनि सो मैले चाहिँ यो लिएको छु। सामान चाहिँ थोरै नै देखिन्छ तर धेरै नै के साथीहरू, पैसा सिद्धिएकै थाहा हुँदैन। भाँडा, सब्जी लाउने भाँडा। अनि मलाई ट्रे चाहिएको थियो, ट्रे पनि मैले लिएँ। युहु, ट्रे, ट्रे, ट्रे त्यस्तो छ साथीहरू। अनि यो के हो? यो चाहिँ के भन्छ, चाइनिज, के भन्छ हौ, कस्तो भन्ने बेलामा आउँदैन हौ। स्पुन ल, चाइनिज स्पुन, अब भन्नु त आउँदैन। चपस्टिक साथीहरू, इङ्ग्लिसमा you know chopstick. हल्का इङ्ग्लिस हानेको। यो चाहिँ चपस्टिक ल साथीहरू। अनि यो रहेको छ नङकट, नङकट पनि लिएको। नङकट हाम्रो भुत्ते भइसकेको छ नि त, यो नङकट लिएको छु। अनि लु, यहाँनिर छ नानीको लागि, यो अघि नै देखाइसकेको छु। ल, अनि यहाँनिर छ अहिले चाहिँ नि साथीहरू एकदम धेरै क्या। अब यहाँनिर यो तरुलको, तरुल यो के भन्छ इस्कुसको जराको तरुल लिएको यो 120 अरे साथीहरू, 120। अनि अब जहिले युज त अब हाम्रो माघे सङ्क्रान्ति त अब त्यही हो, वन तरुलको टिका लाइन्छ नि त, पहिलेदेखि पूर्वदेखि नै मान्दै आएको वन तरुलको चाहिँ टिका लाउनुपर्छ भनेर। अब पहिलेदेखि नै होइन रीतिरिवाज त मान्नुपर्ने हुन्छ साथीहरू। सो दुम्मोको लागि भए पनि मैले यहाँनिर एक पावा लिएको छु वन तरुल। अनि यो रहेको छ बदम। अनि यहाँनिर छ अकडम बकडम के के साथीहरू, दालहरू छ, चामलहरू छ होइन। अनि यहाँ छ के भन्छ यसलाई, तिलको लड्डु साथीहरू। अनि आलु पनि लिएको छु, 100को 2.5 केजी अरे। सो अनि मैले चाहिँ यो पनि लिएको छु आलु। यति हो सपिङ। अनि लुगाहरू एक दुईवटा किन्ने, नानी र मेरो लागि किन्ने। अनि चटपटे यहाँ छ, चटपटे भाइ चटपटे खानु आइज, चटपटे पनि खानुपर्ने हुन्छ। चटपटे चाहिँ खाइहालौँ होला हौ साथीहरू। खै पिरो फेरि मेरो प्रिन्सेस चाहिँ पिरो एकदम खान्छ क्या, पिरो खानु भन्छ ऊ चाहिँ। अनि अस्ति नै 160मा पनि गएको साथीहरू, 160मा पनि गएर लिएर आएको नि त सामानहरू। अनि अलिअलि प्लेटहरू लिएर आयौँ, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाएको छुइनँ। अनि यो चाहिँ नगर न यति, छोड म दिन्छु, छोड छोड, ए यहाँ छ, ए यहाँ हेर्न यस्तो छ नि चटपटे थुकै आइसक्यो भाइ।
के बदम ल्याउनु भएको?
अँ पिरो मिठो नि, पिरो लाउनु लगाएको एकदम मिठो छ चटपटे। कहिले उता यो चमेच खाइदिइहालौँ न त्यहाँ न पिरो।
एटीले हान्छ त नि।
अन्त यस्तो पिरो पनि खान्छ हौ।
हजुर, नदिनु त पर्ने यस्तो खानेकुरा नानीहरूलाई।
नगर नि यति, ऊ हेर न यस्तै गर्छ क्या है। मिठो चटपटे। अनि साथीहरू अब बहिनीहरू अब अहिले अब दोकान आइसकेको छ होला, बहिनीहरू अहिले आउँछ। अब म चाहिँ अब बनाउने कार्यक्रम चाहिँ गर्नुपर्ने हुन्छ।
ऊ सोटिङ आउनु छ अरे।
अहिले भाइ पनि आइपुग्छ होइन, आशिष।
को आउँछ है बेलुका?
आशिष पनि आउँछ। अनि सबैजना भेट हुन्छ आज चाहिँ, मजा आउँछ, धमाका हुन्छ धमाका।
अनि भोलि के त्यसको छुट्टी छ कि के छ? भोलि के छुट्टी छ कि दिन छ कि?
छुट्टी खोइ त्यसको थाहा छैन, तर बेलुकीखेरि आउने भन्दै थियो अरे।
ए हो,
अब तरुल लिएर आउँछ,
के भएको?
तरुल आन्टीलाई कल गरेर भन्नुभएको थियो, तरुल सिबल तरुल र घर तरुल पठाइदिएको छु भन्दै हुन्थ्यो। ए मिठो है चटपटे। म चाहिँ यस्तै खानु मन परिरहेको थियो क्या, पिरो अमिलो चक्क परेको।
खोर्सानी नटिपोस् है नानीले, खोर्सानी चाहिँ टोक्यो भने फेरि।
हिँडेर हिँडेर ढिलो हुन्छ भनेर नि लिएर आएको क्या चटपटे। ल साथीहरू अब चाहिँ बहिनीहरू आएपछि जाउँछु ल। आज चाहिँ साथीहरू मैले चाहिँ बनाइ पनि सकेँ। अनि बनाएर पनि यहाँ मम्मी बहिनीहरूलाई दिँदैछु खानुको लागि। अनि भाइहरू अघि आएर गइसक्यो। यहाँ भान्जी छ, भान्जी हेलो गरिदिनु त। हेलो हेलो मम्मी, यहाँ खाँदै हुनुहुन्छ। ऊ अर्को यता फेरि हेर्नु न। हेलो ल ल ल तपाईँको यही छ ल ल ल अरे हेर्नु न मम्मी। मम्मीहरूले चाहिँ खाँदै हुनुहुन्छ। अनि म पनि अब खान्छु। अनि भाइहरू पनि अहिले आएर खान्छन्, उनीहरू पनि आएर गएको छ। अनि यहाँनिर अब खानुपर्ने हुन्छ हामी पनि। हजुर यहाँ हेर्नु न, दिदी भन्छ, अब के गर्नु प्रिन्सेसले पनि।
दिदी।
ल अनि हाम्रो बहिनीहरू माइली र जेठी चाहिँ आउनु नै भएन, किनभने अब यो के भन्छ जेठीको नानी बिरामी भयो अरे, माइलीको। हजुर माइलीको फेरि सासू मम्मी बिरामी हुनुभयो अरे, त्यही भएर आउनु भएन। भोलि चाहिँ आउनुहुन्छ, भोलि चाहिँ भेटौँला साथीहरू। ल, आज चाहिँ हामी यस्तै छ परिवार बसेर खाएको। म बुवा चाहिँ फेरि होटलमै हुनुहुन्छ, अनि अब बुवालाई चाहिँ पठाइदिने, बुवा चाहिँ अब एकजना बस्नुपर्ने हुन्छ नि त, त्यही भएर। हजुर भाइहरू पनि आइसकेको जस्तो छ। ल, म पनि खानु पर्यो साथीहरू। हाम्रो चाहिँ यस्तो छ पुलाउ, आजको पुलाउ। यो चाहिँ बँदेलको मासु अनि आलुदम अनि चिकन अचार।
राति सपनामा देख्छु कि म यसलाई।
ल, अब सबैले खाइसक्यो, म चाहिँ लास्ट परेँ, अब खान्छु म पनि साथीहरू।
म त मेरो नाता नातिनी यसले मात्रै माया गर्छ जस्तो लाग्छ हौ मलाई त। यसले धेरै याद गर्छ जस्तो लाग्छ।
खाने खानेहरू प्रिन्सेस पनि।
ए जाँती फेरि कत्रो बजाएको हौ, बजाउनु पर्ने हौ।
अघि। ल साथीहरू, सबैजनालाई बिदाई गरेर म पनि भर्खर फ्री भएँ। अनि सो मम्मीहरू पनि जानुभयो, बहिनीहरू पनि जानुभयो, अनि भाइहरू पनि सबैजना गए। अनि सो म र नानी मात्रै छौँ। अनि यस्तै छ आजको भ्लग चाहिँ यस्तै नै भयो साथीहरू। के कस्तो लाग्छ प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब लाइक गर्नु चाहिँ नछुटाउनु होला भन्दै भोलिको भिडियोमा आउनेछु। अहिलेलाई बाई बाई।